नाडी विज्ञानको कुरा गर्न खोजिरहेछौँ। त्यसमा चाहिँ हामीलाई यो प्रक्रियाले चाहिँ सहयोग पुर्याउँछ।
अब यहीँ आएर नाडी जोडिन्छ कि, यहीँ आएर नाडी विज्ञान जोडिन्छ।
ए हजुर
अब चाहिँ
हजुर हजुर,
अब योगमा चाहिँ यहाँ 72,000 नाडी भनेर भनिन्छ।
72,000 नाडी। हजुर
त्यो 72,000 नाडीले हाम्रो सबै शरीर चलाएको छ, चल्छ। अनि त्यो 72,000 नाडीलाई चलाउनेवाला चाहिँ हाम्रो 7वटा चक्र छ। त्यो 7वटा चक्रले 72,000 नाडीलाई सञ्चालन गरेको हुन्छ। अनि त्यो 7वटा चक्रलाई कसले चलाउँछ त भन्दा हाम्रो इडा पिङ्गला नाडीले चलाउँछ, अर्थात् चन्द्र नाडी र सूर्य नाडीले चलाउँछ। चन्द्र अर्थात् इडा नाडी भनेको देब्रे नाकबाट चलेको श्वासलाई चाहिँ चन्द्र नाडी भन्छ, दाहिने नाकबाट चलेको श्वासलाई चाहिँ सूर्य नाडी भन्छ। यसलाई चाहिँ यो चन्द्र नाडीले दायाँ मस्तिष्कलाई चाहिँ चलाउने काम गर्छ अनि सूर्य नाडीले बायाँ मस्तिष्कलाई चलाउने काम गर्छ। अब हेर्नुहोस् है, यहाँ विज्ञान, नाडी विज्ञानको चाहिँ अब कति महत्त्व छ यो भन्ने कुरा चाहिँ है। त हामीले चाहिँ नि अब पूर्णिमाको भोलिपल्ट सूर्य उदय हुनुभन्दा अगाडि देब्रे नाकबाट श्वास चल्छ हाम्रो चाहिँ।
हजुर,
अनि एक घन्टा यसले काम गर्छ, एक घन्टा यसले विश्राम गर्छ, फेरि यसले एक घन्टा काम गर्छ, यसले एक घन्टा विश्राम गर्छ। त्यो रुटिन अनुसार यो चल्छ। यो चाहिँ औँसीको भोलिपल्ट चाहिँ हामीहरूको चाहिँ सूर्य नाडीबाट चाहिँ सुरु हुन्छ हामीहरूको चाहिँ, अनि यसरी रुटिन अनुसार चल्छ यो चाहिँ। किनकि यो चन्द्र भनेको शीतल हुन्छ, चन्द्र भनेको शान्ति, शान्ति।
शान्ति आनन्द।
यसले एक घन्टा काम गरेपछि यसले यसलाई शान्ति शान्ति गरायो। अनि यो सूर्य भनेको क्रान्ति, आक्रामक। अब यसले एकछिन चाहिँ एकदमसँग चाहिँ उत्तेजित गरायो के, एकदम आन्दोलित गरायो के।
कर्म गर्न नि ऊर्जा त चाहियो नि, ऊर्जा त एक प्रकारको
त्यसो भएर त एक घन्टा यसले काम गर्छ, यसले एक घन्टा काम गर्छ नि त। यसले त्यो दुइटैले बराबर काम गरे त हाम्रो दुइटै चाहिँ नि हाम्रो चाहिँ क्रान्ति पनि शान्ति पनि बराबर चाहिँ विकास भयो नि त, होइन?
सँगसँगै। हजुर
कुनै कारणवश जस्तो हाम्रो खानपानले पनि गडबड हुन्छ, जीवनशैलीले गडबड हुन्छ, सोचले गडबड हुन्छ, तर हामीले त्यसमा अब योगमा चाहिँ हामीले यसको लागि चाहिँ निकै ठुलो व्यवस्था छ। हामी नाडी शोधन प्राणायाम, अनुलोम विलोम प्राणायाम, उज्जायी भ्रामरी प्राणायाम, समवृत्ति प्राणायाम, विषमवृत्ति प्राणायाम, के हो त यो, किन गर्ने त्यो, केलाई गरेको त यो भने यी सबै गर्नुको उद्देश्य हो हामीको यो बायाँ र दायाँ मस्तिष्कलाई चाहिँ हामीले बराबर विकास गर्नुपर्छ भन्ने हो नि त।
हजुर